राजनैतिक भरे कृष्णप्रसाद पन्त पञ्चायतको फेभरमा हुनुहुन्थ्यो, भण्डारीजी कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, कुसुमजीहरू काङ्ग्रेसमा, तर बारको इस्युलाई लिएर पोलिटिकलाइज कहिले पनि गरेन, उनीहरूको भएन।
उम्,
विराटनगर पनि त्यस्तै थियो, बारको इस्युलाई मात्रै लिएर हिँड्ने, को प्रेसिडेन्ट बन्ने भन्ने चाहिँ एउटा सल्लाह गरेर हुन्थ्यो।
उम्,
अब अहिले त्यस्तो छैन, अहिले एउटा झन्डा मात्रै बोक्दैनन्, अर्थ सबैको हुन्छ।
हजुर। उम्,
राजनीतिको असर एमाले आउँदा एमाले नियुक्ति हुने, काङ्ग्रेस हुँदा काङ्ग्रेस नियुक्ति हुने, अनि त्यसपछि नेपाली काङ्ग्रेस नेपाली नियुक्ति हुने कर्मचारीहरू, अनि त्यो सरकार भएको बेला ती नियुक्ति, अरू चाहिँ के भेडा चराउने, त्यस्तो हुन नहुने हो नि त।
उम्, उम्,
त्यो नियुक्तिमा त्यसो गर्नु, पङ्क्ति भेद गर्न मिल्दैन।
उम्,
र जुन दलले जित्यो, जुनै दलले जितोस् त्यसको कुनै अर्थ छैन, जसले जित्यो।
उम्, उम्,
तर आम जनता, अब पोलिटिक्समा के हुन्छ, यो राजनीति शास्त्रमा के हुन्छ भने, अथवा वास्तविक चाहिँ एक्चुअली के हो भने, जब कुनै पार्टीले जित्छ नि, एक माना सरकार नै ल्यायो नि, त्यसपछि जुन पार्टीले हार्छ नि, जसले मतदान गर्नु नि हार्नेलाई, त्यो बिच र आफ्नो जित आफूलाई भोट दिनेको बिचमा मतभिन्नता गर्नु हुँदैन।
उम्, विभेद गर्नु। अँ, उम्,
अल्पमतलाई अल्पमतको पनि कदर गर्नुपर्छ भन्दैखेरि भन्छन् ठुल्ठुला लिडरहरूले, के भन्छन् भने नथिङ, अब केही पनि होइन, सबै मेरा हुन्, सबैको म कदर गर्छु, अल्पमतको पनि कदर गर्छु भन्छ।
उम्,
तर अब यहाँ चाहिँ अति भयो, पाइएन, एकदमै पाइएन।
त्यस्तो पाइएन हाम्रोमा त।
एउटा आउँछ त्यो त द्वेष हुन्छ नि, रिस, अरू चाहिँ भोकै बस्ने त, अरूले जागिरै नपाउने, त्यो त्यस किसिमको पोलिटिक्स हुनै हुँदैन, राजनीति हुनै हुँदैन।
अँ, उम्, उम्, उम्,
त्यो एकदम तल्लो तहसम्म गएर पङ्क्ति भेद गर्ने, भेदभाव गर्ने, त काङ्ग्रेस कम्युनिस्ट हुँदाहुँदै अहिले कस्तो देखियो भने, तपाईँ म एउटा कुरा भन्छु, मर्ने मुर्दा पनि अब काङ्ग्रेस र कम्युनिस्ट हुन थाल्यो।
उम्, हजुर।
यो त दुःखदायी कुरा हो नि, मुर्दा पनि काङ्ग्रेस हुन्छ।
अँ, उम्,
उसलाई भोट दिएको रहेछ भने त्यो मुर्दा, उसलाई दिएको रहेनछ अर्को को रहेछ भने त्यो मुर्दा विपक्षी भयो।
उम्, उम्,
त्यसरी बोकिन थाल्यो, यो त अति भयो, यो राम्रो होइन।
उम्,
तिमीले उसले गरेन भने हराउने जिताउने त छ, चल्न त देऊ, त्यसरी खुट्टा तान्ने होइन।
अँ, अँ, उम्, उम्,
अथवा संयुक्त सरकार छ भने चल्न देऊ, केही समय त चल्न देऊ, त्यो हो कुरो।
अँ, उम्,
तर हाम्रो त के हो भने खालि सत्ताको लडाइँ।
उम्,
त्यसले गर्दा के भयो भन्दाखेरि गरिब गरिब नै रह्यो, धनी अब अहिले हेर्दाखेरि कुनै सरकार आउँदा पनि गरिबको कदर भएन।
हजुर। उम्,
जनजाति पिछडेका वर्गको मुखले मात्रै बोली भयो, तिनीहरूलाई चाहिँ उठाउने, तिनीहरूलाई चाहिँ एउटा उसमा उठाउने भन्नुहोस् न।
अँ,
अहिले हेर्नुहोस् त, यो बेलामा अहिले जुन सिचुएसन देखिएको छ, जुन किसिमको सरकार आएर अहिले सत्तामा बस्यो, जसरी चाहिँ उसले आफूले आह्वान गरेका थियो, जसरी उसका चाहिँ के भने चुनावका प्रचार प्रसारहरू थिए होइन, त्यो हिसाबले त भन्ने हो भने अहिले त महिलाहरू प्रताडित देखियो।
उम्, उम्,
त्यो हुनै नहुने कुरो थियो नि, यिनीहरूलाई यो सुहाउँदैन।
अँ, अँ, अँ,
यो जुन घटना उनीहरूले गरे भन्ने मेरो भनाइ होइन, म आरोप गर्दिनँ, तर आताताईहरू प्रताडित गर्ने मान्छेहरू जुन किसिमबाट मौलाए, त्यो एउटा के छ भनेदेखि त्यसलाई चाहिँ बुझ्नुपर्ने अवस्था।
अँ,
जुन किसिमको अहिले सरकार आएछ, जसरी पब्लिकले सोचेका थिए यो एउटा राम्रो बलियो सरकार हो, यसले शान्ति सुरक्षालाई मेन्टेन गर्छ भन्ने थियो, त्यो भएन।
उम्।
पहिले पहिले चाहिँ एकदम सानैमा बिहा गर्थे होइन, आजभन्दा 60-70 वर्ष पहिले त 7 वर्ष कटेपछि बिहा गर भन्थ्यो, त्यो बेग्लै कुरा हो। अब अहिलेको फेज भनेको के हो भने त्यो फेज होइन। अब अहिले त कमाउने खाने आफ्नो खुट्टामा उभिने अवस्था नभइकन गरेको बिहा त त्यो त कठिन हुन्छ। अहिले पनि अब त्यो जोइन्ट फ्यामिली जस्तो त छैन नि अबको परिस्थिति। र तपाईँले भन्नुभएको जुन एकदमै अर्ली म्यारेज जुन छ नि, अहिले गाउँतिर छ बढी, स्कुलमै पढ्दा पढ्दै भाग्ने बिहा गर्ने, त्यो चाहिँ के भयो भने हामी कहाँ भयो, अब तपाईँलाई कोरियातिर भयो, जापानतिर भयो, केटीहरू कैयौँ वर्ष बिहा गर्दैन। बिहा गर्नुपर्छ, समयमै बिहा गर्नुपर्छ। बिहा पनि के छ भने आरोग्य हुनलाई, स्वस्थ हुनलाई बिहा पनि चाहिन्छ, नहुने होइन, सन्तान पनि हुनुपर्छ, सबै कुरो। तर के छ भने अहिले त्यतातिरको चाहिँ के आबहावा आयो भने केटालाई बिहा गर्न आउँदाखेरि प्रेमी नै भए पनि के भन्छन् रे भने नि, तिमी पहिले वेलबिङ भएर एउटा फ्ल्याट स्ल्याट किनेर अनि मात्रै बिहा गर्न आऊ भन्छ। अब त्यो स्टेज छ त्यतातिर होइन। हाम्रो यहाँ चाहिँ के हो भने अहिले पनि त्यो परिवर्तन आएको छैन। कमाएर खानुपर्छ, भोलिको भविष्य केही न केही आफ्नो खुट्टामा उभिएर न गर्ने हो, नभए त के अरे हिजो बच्चा बच्चा केटाकेटीले बिहा गर्छन् 13, 14, 15 वर्षकाले, अनि सो what, त्यसपछि के हुन्छ? त्यसपछि त अब परिवारले खर्च त बिहोर्न सक्दैन, पछि सबै परिवारले गर्न सक्दैन। अनि धेरै अहिले विकृति पनि आएको छ, सम्बन्ध विच्छेद एकदम रेसियो बढेको पनि छ। त्यसले गर्दा त्यो चाहिँ न फ्याक्चुएसन भन्छ अङ्ग्रेजीमा त्यसलाई, आकर्षण मात्रै हो त्यो, कुनै ऊ होइन। त्यसमा अलिकति सिकाइदियो, अलिकति स्कुलले कलेजले यो है लाइफ त यो है भनेर भनौँ भने डाइभर्ट हुन्छ, तर हामी कहाँ त्यस्तो भएन। त्यसलाई फ्याक्चुएसन भन्छ। पहिलो आकर्षण, पछि गएर फेरि फेरि काटाकाटै हुन्छ, फेरि त्यसपछि गएर त्यो बिहा भत्केर पनि जान्छ। म्याच्योर नभइकन गरेको बिहामा त्यो राम्रो हुँदैन। म त निराश छुइनँ होइन। अब यो उमेरमा आएपछि हिजो के थियो, अस्ति के थियो, आज के भइरहेछ, यो सबै कुरा त हामीलाई थाहा छ नि। एउटा कुरा त के पनि देखिन्छ भने नेभर इन्डिङ जस्तो पनि छ, नेपालमा कहिले हुँदैन कि भन्ने पनि देखिन्छ एकातिर।
सधैँ यस्तै हो कि?
अर्को त केही न केही परिवर्तन त भएकै छ, एकदम पुरै बिल्कुल केही नभएको भन्न चाहिँ सकिँदैन पनि होइन। केही न केही समय सापेक्ष परिवर्तन त आएकै छ, मान्छेमा परिवर्तन आएको छ। परिवर्तन कसरी पनि आउँदो रहेछ भने हाम्रो छेउछेउमा दुईवटा ठुल्ठुला देश छन्, त्यसको कारणले पनि परिवर्तन आउँदो रहेछ। र सरकारले सबै कुरा सरकारले गर्दैन। अहिलेको सिचुएसनमा, अहिलेको व्यवस्थामा, अहिले मोडर्न एजमा सारा कुरा सरकारले गर्ने होइन। भन्न एउटा सन्तान जन्माउन सरकारले केही गर्नुपर्छ? त्यो त गर्भधारण हुन्छ, बच्चा पैदा हुन्छ, आमाले माया गरेर स्याहार्छे, हुर्क्याउँछे, मेहनत गर्छे होइन, केही त होइन। खालि सरकारले मोनिटरिङ मात्रै गर्ने, मार्गनिर्देशन गर्ने अथवा सुरक्षा कायम गर्नुपर्छ एउटा सरकारले। अनि अर्को चाहिँ के छ भने भ्रष्टाचार हुन दिनु हुँदैन, त्यो कन्ट्रोल गर्नुपर्छ, भ्रष्टाचारलाई सुरक्षा दिनुपर्छ। र अर्को कुरा के छ भनेदेखि अरू इन्फ्रास्ट्रक्चर हुन्छ नि, बाटो घाटो, यही गर्नुपर्ने हो। र अलिकति कुनै बेला जस्तो भने इपिडेमिकहरू, अलिकति त्यो सरुवा रोगहरू आएका बेलामा सरकारले गर्ने हो। अनि विकासका कामहरू चाहिँ गरिदिनु पर्छ। भोट दिने बेलामा जनताले सोच्दैन, अब पढे लेखेका छैनन्, केही छैन भन्छन्। नपढे लेखेको हुँदैमा त्यो होइन नि त। यो मान्छेले राम्रो मान्छेलाई हराएर नराम्रो मान्छेलाई जिताउँछ।
जिताउँछन्।
अनि हाम्रो सोच के छ भन्दाखेरि जसले घुस खाएर बेसरी गर्यो नि त्यसले गर्यो, ठिक गर्यो, त्यसले गर्यो त गर्यो नि त्यसले भन्ने एउटा प्रवृत्ति दोष, एउटा त्यो प्रवृत्ति छ हामीमा पनि।
प्रगति गर, प्रगति गर।
आम अहिले त धेरै पढे लेखेका भइसक्यो नि, हिजो जस्तो छैन। अनि त्यो सोच एउटा छ। अर्को सोच हाम्रो के छ भन्दाखेरि फटा गर्नेको फटाइ गरेर जो गरिरहेको हुन्छ नि समाजमा, त्यसको पक्षमा लाग्ने। यस्ता यस्ता हाम्रा पनि हामी पनि ठिक छैनौँ क्या। यदि यो देश यति राम्रो थियो मुलुक, तिनवटा क्लाइमेट एकैचोटि हुने यो देश हो। तपाईँलाई गर्मी लाग्यो, अत्यन्त गर्मी हो, तपाईँ चिसो ठाउँमा जान सक्नुहुन्छ। तपाईँलाई अलिकति धेरै जाडो भयो, तपाईँ गर्मी ठाउँमा आउन सक्नुहुन्छ। बिचमा एउटा बहुत एउटा कस्तो भनेदेखि ठिक्कको वातावरण भएको देश हो यो। हरियो छ, सबै कुरो छ, पहाड छ, तीर्थस्थलहरू छ, नदी नालाहरू छ, धार्मिक ठाउँहरू छन्, मानिस पनि राम्रा छन्, नराम्रा होइन। कमसेकम पनि तपाईँलाई केही मानिसहरू 10% चाहिँ खराब छन्। मैले वकिलमा पनि मलाई भन्नलाई केही आपत्ति पर्दैन, वकिलमा जो बढी भ्रष्टाचार र टेबल मुनि पैसा लुकाएर दिन्छ नि, बाँडपाट गर्छ नि, त्यही मान्छेले चाहिँ भ्रष्टाचार छ भनेर कराउँदै हिँड्छ।
हजुर। हजुर।
सबभन्दा बोल्ने मान्छे त्यो हुन्छ, सबभन्दा बढी।
हजुर।
अनि वकिलहरूले कर पनि तिर्न नपर्ने, उनीहरू त के भने लाछाप गरेका प्याटेन्ट जे पनि गर्न पाउने लाइसेन्स जस्तो पो भयो त। रिसाए रिसाउनु त अलग कुरो हो, मलाई आपत्ति छैन त्यो कुरा, रियालिटी हो नि त त्यो।
होइन, रियालिटी त भन्दाखेरि त हजुर।
सबभन्दा मैले आफ्नै पालामा पनि देखेँ, मलाई महाअभियोग लगाउने मान्छे तिनै धनी मानी प्रशस्त अकुत कमाएका वकिलहरू यही थिए, उनीहरूलाई पचिनँ म।
हजुर।
त्यसै कारण मलाई अनुभूति छ त्यो कुराको कि म चाहिँ उनीहरूको लागि चाहिँ फ्रेन्डली भइनँ।
फ्रेन्डली पनि हुनु भएन, उनीहरूको नजरमा चाहिँ साह्रै धेरै विज्ञ जस्तो पनि होइन भन्ने टाइपको त्यो खालको भने।
त्यो त भन्ने नै भयो नि। त्यो विज्ञ किन चाहिन्छ यिनीहरूलाई? यिनीहरूलाई त त्यो खालको मान्छेलाई त घुस खाने मान्छे भए पुगिहाल्छ नि, के को विज्ञ चाहिन्छ? किनभने कहिले पनि भ्रष्टाचारी छन् भने त्यस्ता न्यायाधीशको विरोध गर्दैन। विरोध कसको गर्छन् भने गतिलोको गर्छन्, एक खालको है, सबै त्यस्ता छन् भने होइन, राम्रा गतिला पनि छन्, नभएका होइनन्। तर त्यस्तोले के हुन्छ भनेदेखि एउटा भ्यागुता पोखरीमा मर्यो भने सिँगै तलाउ गनाउँछ भने जस्तै थोरैले पनि बिगारिहाल्छ नि सबै।
हजुर।
र मैले तपाईँलाई अब के भन्न खोजिरहेको थिएँ भनेदेखि यो मुलुक चाहिँमा जनताको हो, पढे लेखेका छैनन्, पिछडिएका छन्, वातावरण छ होइन। तर के छ भने अहिले त त्यो छैन, अब धेरै पढे लेखेका छन्, केही न केही जान्ने छन्। महिलाहरू गाउँमा जानुहोस् न, कस्ता बोल्न सक्ने जान्नेहरू छन्। तर हामी नै बदमास हौँ, जनता पनि बदमास हो। सरकारलाई मात्रै दोष नदिउँ, जस्तो भयो मतलब परिवेश त्यस्तै हुने हो।
भनेपछि यो सिभिलाइजेसन पनि हाम्रो अलिकति रङ वेतिर जान थाल्यो।
अलिकति त्यो भयो एउटा कुरा। अब अर्को कुरा, अब भन्न त मैले भयो त्यसरी भन्न हुँदैन, तैपनि भन्न हुँदैन, नेतै भएन।
सर्वमान्य कोही नेतै भएन, सबैले मान्नुपर्ने खालको कोही नेता होइन हुन्छ नि, कुनै पार्टीको पनि होस्, कुनै दलको पनि होस्, कुनै विचारको पनि होस्, तर यो मान्छेले राष्ट्र हाँक्छ, सबैको भलो गर्छ।
आहा भन्ने खालको हुन्छ नि।
यो मान्छेले चाहिँ के छ भन्दाखेरि आम जनताको चाहिँ साँच्चै नै यो मान्छे चाहिँ को निम्ति चाहिँ एउटा भगवान नै जन्मियो भन्ने खालको कुनै नेता छ। पूर्व क्षेत्रमा सानै बाउ ठुले बाउको घर नजानु, तिनीहरूको पावर त हाम्रो घरमा आइहाल्यो नि, अब हामी कहाँ आउनु? त्यो हामीले न्यायाधीशलाई लेखेका चिठी पनि भेटाउन थाल्यौँ नेताहरूले।
भन्न थाल्यो। हजुर।
त के फरक पर्यो हिजोको पञ्चायत र आज के फरक पर्यो? मैले सोचेँ कि अब यो हामी हाँट्दैनौँ, यस्तो आफ्नो व्यक्तिगत टाइपको जीवन बिताउने भन्नेतिर हाम्रो गयो। त्यतिखेर लाग्यो कि यो ठिक छैन। जुन दङ्गल हुन थाल्यो, जुन किसिमको लडाइँ हुन थाल्यो, एक पार्टी कुर्सीमा बस्ने पछि अलिकति काम गर्न दिनुपर्छ, त्यो गर्न दिनु छैन, एकैचोटि बारहरू भत्काउन थाले। अनि मुलुकको त डेभलपमेन्टको त कहीँ कल्पनै गर्न सकिएन नि। यस्तोबाट मुलुकको विकास हुन्छ भन्ने त मनमै आएन। अनि के लाग्नु त्यस्तामा? अनि नेता के, अनि लिडरसिपमा जानु भनेको के रहेछ भने नेताको अमुक नेताको चाकरी गरे, चाकरी गरे गर्यो, गरेन भने किनारा लाग्यो, त्योभन्दा त यही बरु हैसियत आफ्नै कमाइमा दाल भात खाएकै राम्रो नि भन्ने हिसाबमा गयो।
अनि अब यो
त्यसपछि गइएन राजनीतिमा। उहाँहरू त्यो एउटा कस्तो भनेदेखि हिजोको पञ्चायत व्यवस्थाको विरोधमा जुन किसिमको मुभमेन्ट भयो त्यो एक खालको मुभमेन्ट थियो। पञ्चायती व्यवस्था काल रात्रि हो, पञ्चायती व्यवस्थाले चाहिँ काला उयोहरू हुन्, दिन हुन्, अनि यसरी शोषण भयो, यसरी चाहिँ ऊ भयो, विचारको चाहिँ अन्त्य गरियो, समाजमा के छ भने बढ्ता निरङ्कुशता लादियो, पारिवारिक शासन भयो। यही न हो त्यतिखेरको। यो भन्नलाई के थियो र? यो त लडे लडाइँ बोले एको र सक्यो, तर राज्य चलाउनु त ठुलो कुरो। हिजो पार्टीमा लागेर फलाक्नु र आजका दिन त धेरै ठुला कुरा। अहिलेका नेताले त आर्थिक कुरा के हो, बीपीले हामीलाई भन्नुहुन्थ्यो तिमीहरू अर्थशास्त्र पढ भन्नुहुन्थ्यो बढी से बढी। आर्थिक कुराहरू, संसारको आर्थिक उ त कता जाँदैछ, आफ्नो मुलुकको कस्तो हुनुपर्ने हो, आर्थिक राजनैतिक आबहावा के हो र कसरी अब राजनीति गर्न सकिन्छ, यो सबै कुरा त बुझ्नुपर्छ नि नेताले। यहाँ के प्याज र आलुको अभाव भयो त्यो हामीले सिक्किमबाट प्याज ल्याउँदैछौँ, के अरे तिब्बतबाट प्याज ल्याउँदैछौँ, सिक्किमबाट आलु ल्याउँदैछौँ भनेर शासन हुन्छ? त्यस्तो पनि हुन्छ? यहाँ के गर्न सक्छौँ? केही गरेका छ त? कृषिमा के गरेका छ? कृषिमा के सुविधा दिएको छ र जनतालाई के गरेका छ? ठिक छ, देश एकदमै विकट देश छ, तर एउटा हुन्छ नि बाटोघाटोमा के गरेका छ, कम्युनिकेसनमा के गरेका छ। मैले त सबभन्दा मलाई यति दुःख लाग्दो कुरा मैले भन्न पर्दाखेरि मलाई एकदम दुःख लाग्छ त्यो कुरो। कस्तो भनेदेखि यस्तो नेताहरू म सबैलाई आरोप लाउँदिनँ, आफ्नो छोराछोरी आफन्तहरू अनि आफ्ना छिमेकी मात्रै खोज्ने अनि पार्टीको खोज्ने, अरूहरूले चाहिँ भोकै बस्नुपर्ने त्यस्तो नेताहरू। कहीँ केही गर्नु पर्यो भनेदेखि चाहिँ आफ्ना मान्छे आफन्त मात्रै खोज्ने, आफ्ना पार्टीका मात्रै खोज्ने, जग्गा दलाली गरेर हिँड्ने। एउटा कुरा नि तपाईँ मैले देखेको छु। अहिले हेर्नुहोस् त काठमाडौँ कस्तो विकृत भयो। के यो पहिले पञ्चायतको बेलामा यो विकृत भयो र? होइन नि। अहिले हेर्नुहोस् न, कुनै पनि सहर प्लटिङ भएको छ, त्यो रोक्नुपर्छ नि त्यसलाई। अब अहिले भन्न थाले जग्गै छैन, अब त भन्न थाले, त्यो स्थिति छ। यो सबै यस्तो जुन यो विकृति जुन बढेको छ यसको दोष कसलाई जान्छ? एउटा पार्टीलाई मात्रै होइन, शासनमा बस्ने सबै पार्टीलाई दोष जान्छ। अनि एउटा के रहेछ भनेदेखि खाने कुरामा र कमाउने कुरामा सबै पार्टीको एउटै पेट,
सहमति।
सबै साझेदारी। त्यो त देखेको छ नि आम जनताले, सबै पार्टीको साझेदारी छ अहिले। त्यो खानेकुरामा तेरो यति मेरो त्यति सुन्ने आउँछ। कुनै कम्पनीले कर बुझाउँदैन, सबै नेतालाई बाँडेर कर बुझाउँदैन देशलाई, सबैलाई बाँडे हुन्छ, सबैको भाग बन्डा हुन्छ। अब म त एउटा कानुन पढेकी मान्छे, जीवनभर मैले कानुनमा बिताएँ, 30-31 वर्ष कानुनमा बिताएँ, 9 वर्ष जति मैले न्यायालयमा बिताएँ। त त्योभन्दा बढी मेरो लगानी के हुन्छ र मैले त्योभन्दा बढी सिकेकै के हुन्छ? मेरो भनाइ के हो भने कानुन जे छ त्यही गर, रुल अफ ल, विधिको शासनलाई त्यसलाई चाहिँ च्यालेन्ज नगर, त्यसलाई पालन गर, कानुनले जे भन्छ त्यही गर। सबैले त्यही गर्नुपर्छ, पुलिसले त्यही गर्नुपर्छ, प्रहरी के अरे प्रशासनले त्यही गर्नु, सबैले कानुनभन्दा बाहिर जानु हुँदैन, भ्रष्टाचार गर्न पनि हुँदैन। तपाईँलाई नि म साँच्चै भन्छु भनेदेखि मैले देखेँ कि म विराटनगरमा हुर्केकी मान्छे हुँ, मारवाडीले आफ्नो एउटा कानुन छ उसको उसको ठुलो गोदाम हुन्छ, मारवाडीको एउटा एक्जाम्पल, ठुलो गोदाम हुन्छ, बाहिर एउटा उसले चाहिँ गार्ड राख्छ, नेपाली कोही राख्छ, एनी नेपाली नै हुन्छन् धेरै जसो, भित्र उसको चाहिँ एउटा मुनिम बस्छ, बुझ्नुभयो?
प्राय।
अनि ऊ हुन्छ। तिनटाले कसरी उसको त्यत्रो व्यापार चल्छ? सम्झिनुहोस्, यो मुलुक पनि त्यही हो। बाहिरतिर तपाईँलाई कहाँ सेक्युरिटी राख्नुपर्छ गर्नुहोस्, देशभित्र एउटा के छ भने नियम चलाउनुहोस्, कसैले केही गर्नै पर्दैन। यो सुरु सुरु चल्छ, पब्लिक बिहान उठ्छ, भात पकाउँछ, कमाएर ल्याउँछ, खाने चिन्ता त उसलाई नै हुन्छ। अब रोजगारी गरेनन् भने रोजगारीका बाटोमा लगाइदिनु पर्यो, सुविधाहरू कहाँ के दिनु पर्यो त्यो दिनु पर्यो, केही गर्नै पर्दैन। यति राम्रो देश छ, केही गर्नै पर्दैन। यहाँ खालि तपाईँले गर्ने के हो भने शान्ति सुरक्षा, आर्थिक विचलन हुन नदिने, अनियमितता हुन नदिने, भ्रष्टाचार हुन नदिने, आर्थिक वितरण राम्रो होस्, गरिबलाई के सुविधा दिने हो त्यो देऊ, सबैलाई रोजगारी देऊ, कसैको कृषि होस्, कसैको व्यापार होस्, सानातिना व्यापार, ठुल्ठुला होटेलसँग सेयर गरेर अथवा होटेलका सेयर लिएर त्यहाँका आम्दानीमा चाहिँ के छ भने घुस र भ्रष्टाचार गर्ने होइन, त्यो होटेलको बदला 100-200 मान्छेलाई साना साना होटेल चलाउने रोजगार दिनु पर्यो। आवास छैन भने आवास मिलाउन सक्नु पर्यो। त्यो गर्न सक्यो भने केही पनि हुँदैन। म एमिकेबल भइनँ, म चाहिँ के छ भने जुन किसिमको अहिले वातावरण छ त्यसको लागि म लायक होइन, कुरो त्यही हो, त्यो त त्यही हो।
अघि पनि भनिसक्नुभयो हजुरले।
कस्तो भनेदेखि यो कस्तो यहाँ डुएल क्यारेक्टर छ, दोहोरो द्वैत चरित्र छ मान्छेको।
चरित्र
मान्छेलाई पैसा पनि चाहिएको छ, कार पनि चाहिएको छ, यसो आराम पनि मेहनत गर्न पर्दैन, इमान पनि चाहियो, इमान्दार छु भनेर देखाउनु पनि पर्छ छ, समाजमा धाक धम्की पनि देखाउनु परेको छ।
अनि इमान पनि चाहिएको छ फेरि। परेको छ।
अनि त्यसपछि एउटा ब्याड एलिमेन्ट भन्छ नि जसलाई, खराब तत्त्वसँगको सङ्गत पनि छ उनीहरूको। अब तपाईँहरूलाई थाहै छ नि देश कसरी चलेको छ, बढी से बढी माफियाहरूको ऊ छ होइन, माफियाहरूको छ, बढी से बढी कमाउने मानिसहरूको चाहिँ एउटा हुन्छ नि, एउटा के परिश्रमै नगरी बिना परिश्रम कमाउने मानिसहरूको ऊ छ, बोलबाला छ यो देशमा। अनि त्यस्तैको सोसाइटी छ यहाँ होइन। मलाई पदबाट निकाल्ने बित्तिकै, महाअभियोग लाउने बित्तिकै भोज खानेहरू छन् नि यहाँ, राति ओहो एकदमसँगले पार्टी गरेर हिँड्ने मान्छेहरू छन् नि। अब अहिले यस्तो छ, कस्तो तपाईँहरू नै आफ्नै हिसाबबाट विश्लेषण गर्नुहोस्, मसँग कोही पनि न्यायाधीशहरू बोल्न सम्पर्क गर्न डराउँछ, मलाई त्यसको मतलब पनि छैन। म आफ्नो लाइनमा छु, म आफ्नो उसमा छु, म त्यो भनेर कसैसँग म त्यही क्यारेक्टर आफ्नो देखाउने पक्षमा छैन नि। एकदम डराउँछन्, यहाँ आउन पनि डराउँछन्, बोल्न पनि डराउँछन्।
जस्तो
अब किन हो तपाईँहरू एनालाइसिस गर्नुहोस्। अनि सरकारले अथवादेखि त्यस किसिमको एउटा वर्गले, सत्ताधारी वर्गले जसलाई चाहिँ के छ भने आशीर्वाद दिँदैन नि। यहाँ त के रहेछ भनेदेखि यहाँको कस्तो कल्चर रहेछ भने नेपालको, अब मेरै मुलुक हो, अन्तत होइन यो मेरै मुलुक हो, मै जन्मिया मुलुक हो। यहाँ त सरकारको यो पावरको नजदिक हुनु भनेको त आँखा चिम्लेर उनीहरूको भक्ति गान गर्नुपर्ने रहेछ यो कल्चर। हामीमा त्यो छैन, हिजो पनि थिएन, आज पनि त्यो छैन।
आलोचनात्मक चेत त हुनै भएन।
अनि त्यसरी कसैले त्यो पावरले नबोकेको मान्छेहरूसँग नजिक कोही हुन चाहँदैन। अनि यहाँको सोच कस्तो छ भने इमिडिएट नाफा चाहिने। तपाईँसँग म किन सम्पर्क गर्छु, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि मैले माया गरेको, मैले सङ्गत गरेको मान्छे सधैँ म निरन्तरता चाहन्छु। मलाई के सुधार्नु नै छैन, जसले जे सम्झिन्छ यो भनिहालेँ नि, थिएन मेरो त त्यो त पटक्कै भनेकै होइन त्यो। अब चाहिँ के रहेछ भने यो देश चाहिँ चाटुकार र त्यो चुग्लीखोरका रहेछन् के
कसले कस्तो सुनाइदिन्छ
त्यसरी पुर्यायो।
त्यसरी नै पुर्याउँछन्। अब त्यसले पनि मलाई केही हुने होइन, मैले भनेको त होइन, उनी विद्वानै हुन् मान्छे, म त बोलेको बोलेको सुन्छु, कस्ता कस्ता टुक्का उखान, त्यस्ता विद्वान मान्छेलाई म किन भनौँ होइन।
फरक पार्दैन। हजुर।
अनि उनका सर्टिफिकेट मैले हेर्ने कुरो पनि आएन, त्यो के कुरा आएर अब त्यो सुने भने अब त्यस्तै हो हामीसँग भनिहालेँ। तपाईँलाई एउटा कुरा के मानौँ भने जो मान्छे निष्कलङ्कित छ, जो मान्छे इमान्दार छ, जो मान्छे निष्ठावान छ यो देशमा, त्यो मान्छे कर्नरमै पर्छ। जहिले मलाई माओवादीले के भन्यो भने हामीले ल्याएको छुरा रोपी भने, अब काङ्ग्रेस भन्छ हामीले ल्याएको यसो गरी भन्छ, अब त्यस्तै अरू पार्टीहरूले पनि भन्छन्। सब त्यतिखेर हुने जति सबैले ल्याए, ल्याउन चाहिँ कस कसका सरकार थियो ल्यायो हगि।
जस्तो
तर मलाई चाहिँ खबर गर्ने मान्छे न्यायाधीशमा आऊ भन्ने चाहिँ न्याय परिषद हो।